भन्दा डरलाग्दो छ, उयो भन्दा पनि डरलाग्दो एउटा पर हेर्दा भोरु लागिरहेको कि त्यो त झन् भन्नुहोस् न अब एकपल्ट त्यो त घुमाइदिनु न घुमेर चलाउँदा।
यो यहाँ
अँ जाउँ न, घुमाइराखौँ न, किनभने टर्न वाइज क्या, टर्न वाइज हुन्छ नि एकैचोटि त अब
तर
उही सुत्ने जग्गाहरू पनि छैन रहेछ। हेर त, यस्तो जग्गामा चाहिँ कसरी बस्छ होला बिचराहरू। उही माथि सुत्ने जग्गा पनि छैन रहेछ हेर न बिचरा है।
दुईटै ब्रेक हो। त्यहाँ अब छैन नि, कमाउनु नआउने कोही छैन, एक्लै हो
लुगा चाहिँ कसले?
उयो
ऊ आफै बिचरा। त्यही त विल चेयरमा बसेर अलिअलि त्यो चाहिँ सिलाउनु त्यही मात्रै उसको रोजीरोटी केही छैन बिचरा।
एउटा लुगा सामान
अब रासन पानी अस्ति मैले हेरिदिँदै थिएँ, त दुई तिनपल्ट आएर गरिदिएँ हो, चार पाँचपल्ट मैले पनि भर्खर थाहा पाएको यिनीहरूलाई हो।
हजुर,
अन्त अहिले चाहिँ कसैले अलिअलि अलिअलि ल्याएर गर्दैछ, राम्रो गर्छ। छैन उसको कोही छैन उसको।
दाजुहरूले दाजुहरूले ल्याइदिन्छ अहिले सामानहरू, तेल
गाउँमा नि यस्तो सानो सानो यस्तो 2 वर्षको
मैले चामलहरू
सेल सबै।
नानीहरू छ।
छ होइन, अलिकति तेल हो, तेल चिनी
तेल छैन अहिले।
भइहाल्छ
अन्डाहरू ल्याइदिएको छु गाडीमा छैन।
हुन्छ। त्यो त हेर्नु न, यस्तो खराब कन्डिसन बिचरा हो।
ब्रेडहरू ल्याइदिएको। यहाँ हेर्नु न, यस्तो जग्गामा बस्नु
बर्खामा पनि पानी झरिन भने कस्तो हुन्छ अहिले आम्मामा।
ए आज पनि त भिज्यो नि हिजो पानी।
त्यहाँनिर यति नै हो रुम बनाएको घर भने पुलिसले चाहिँ अलिकति उयो गर्नु खोज्दै गर्छ बिचरा।
बिचरा त्यसलाई मात्रै खुट्टा उयो छ, अपाङ्ग छ हो,
त्यो पहिलाको बडाउने कि त्यो उसको पनि ट्रान्सफर भएर उसले पनि केही गर्नु
हजुर।
अन्त 14-15 वर्ष भएछ होइन।
पाएन, त्यो उसको अलिकति गर्दै रहेछ। त्यसमै हामी चाहिँ यताउता गरेर उ गरिदिँदा राम्रो हुन्थ्यो भनेर।
सबैजना आउँछ, बनाइदिन्छु भन्यो, आश्वासन दियो, हेऱ्यो हो।
विल चेयरमा पुरा खुट्टा त उयो बिचरा प्यारालाइसिस छ हो।
यो भन्यो होइन।
त्यो पनि 15-16 वर्ष अहिलेसम्म कसैले यादै गरेको छैन हो।
यो घरको मान्छे
म पनि भर्खर आउनु थालेको त निक्लिनु हेर्दा चाहिँ अब त्यो आफूलाई उयो लाग्यो कि। अन्त त्यही त आउनुहोस् न, गर्नु तपाईँहरूले भन्नुहोस् है।
पज गर्दै गर, पज यता किचन रहेछ नि यता त। तपाईँ चाहिँ को?
ओ परपट्टिको
ओ
ऊ बिचरा पल्लोपट्टि उ गर्ने हामी त्यति सघाइ गर्नु माया लागेर
अच्छा, एक्लै बस्छ भाइ चाहिँ?
हजुर,
कोही छैन फ्यामिली?
कोही छैन,
के हो बहिनीहरू अन्त उनीहरू बिहा भयो,
कोही नै गरेन। माथिबाट त यो हेर्दा त अब योभन्दा राम्रो चाहिँ मेरो कुखुराको घर छ भने नि अलिक बिलाल चाहिँ बिचरा हो कि मान्छे बसिरहेको छ।
ऊ आफै पकाउँछ, चेयरमा बस्छ। यसो ऊ दाजुले अस्ति।
तपाईँको यस्तो स्थिति छ घर होइन, मलाई थाहा छैन। हामी पनि अहिले मात्रै भर्खरै मात्रै थाहा पाएर हामी यहाँ आएको।
भिडियो बनाइदिनुहोस् न।
र हामी सरलाई पनि एकचोटि यहाँ जाइदिनु भनेर उहाँ आउनेवालै छ। र तपाईँलाई कहाँबाट के कसो हुन्छ, अब अलिकति कसरी हुन्छ, हामी सबैले बोलेर हुन्छ कि के गरेर हुन्छ कि तपाईँलाई हामी सघाउने कोसिस गर्छौँ। र आज हामी गाडी धुरा मरियन बारी नयाँ लाइनमा आएको छौँ। र किनभनेदेखि यहाँ हाम्रो बहिनी पेमु बहिनीले अस्ति भन्नुभएको थियो कि यहाँनिर यस्तो स्थितिको दाजुभाइहरू यस्तो प्रकारले बसेको छ, यहाँनिर उनीहरूलाई केही कुरोको जरुरत छ, घर यस्तो खालको छ, यहाँ चाहिँ हात्ती लाग्छ, जसलाई चाहिँ काम गर्दाखेरि माथिबाट पहिरोले पुरेर उसको खुट्टाहरू चल्दैन र उसको आर्थिक अवस्था एकदमै नाजुक छ र 3-4वटा घरहरू यस्तो माया लाग्दो छ भनेर चाहिँ बहिनीले भन्नुभएको थियो। र आज हामी जनचेतना संघर्ष समिति हामी यहाँ आएका छौँ र तपाईँहरू सबैलाई जति पनि च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई म यो भिडियो मार्फत देखाउन चाहन्छु। उही भाइ हो है जसको निम्ति हामी आएको छौँ, जसलाई चाहिँ पहिरोले पुरेर आज 14-15 वर्ष भयो उहाँको खुट्टा चल्दैन, तरै पनि उसको केही नहुँदाखेरि चाहिँ बिचरा बिस्तारै बिस्तारै एउटा सानो मेसिनमा केही लुगाहरू टालटुल गरेर खाने गर्छ। र तर उहाँको घर हेर्नुहोस् यस्तो खालको छ है। र म के भन्नु चाहन्छु भने आज सबै पोलिटिकल पार्टीलाई म भन्न चाहन्छु होइन, या सबै एनजिओजहरूलाई जति पनि छ उहाँहरूलाई पनि म रिक्वेस्ट गर्नु चाहन्छु। हेर्नुहोस् उहाँहरूको स्थिति यस्तो किसिमको छ, कहीँ न कहीँबाट कुनै पनि एनजिओजहरू भएर हुन्छ कि या पोलिटिकल्ली जो पनि पोलिटिकल पार्टीको जो पनि आएर उहाँलाई जुन किसिमले सहयोग गरेर एउटा बस्नु सक्ने एउटा घर बनाइदिनु सक्नुभयो भनेदेखि एकदमै राम्रो हुन्छ। हामी एउटा सबैलाई अपिल गर्न चाहन्छौँ। हेर्नुहोस् यस्तो खालको घरमा चाहिँ कसरी बस्छ उहाँ, जसको एक्लै छ, टोइलेट बाथरुम पनि छैन यहाँनिर होइन, केही पनि छैन, यस्तो काठहरूले लगाएको छ, यस्तो सिम यस्तो बारे यहाँ त हात्तीको त कुरा छैन, कुकुर पनि जोडले कुदेर आयो भने भित्रै पस्छ, त्यस्तो किसिमको छ। र सबैलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा पोलिटिकल पार्टी नहेर्नुहोस्, एउटा मानवताको हिसाबमा पनि तपाईँहरू आएर एकचोटि यहाँ भिजिट गरेर यो गाउँको मान्छेहरू कसरी बसेको रहेछ, कतिलाई दुःख के छ किसिमको रहेछ भनेर उहाँहरूको दुःख बुझिदिनुहोस्। किनभने भाइले नै भन्नुभयो यहाँनिर आउँछ पोलिटिकल पार्टीहरू भोट माग्नु आउँछ, भोट पछाडि जित्यो भने यो दिन्छु त्यो दिन्छु, त्यस्तो तपाईँले त्यस्तो किसिमको आश्वासन पनि नदिनुहोस् है। बरु तपाईँले एउटा पोलिटिकली केही पनि गर्नु सकेन भने पनि एउटा मानवताको हिसाबमा पनि अलिकति भए पनि कन्ट्रिब्युट गरेर एटलिस्ट यहाँनिर एउटा सानो बस्ने घर जस्तो पनि बनाइदिनु सक्नुभयो भने एकैजनाले नसके पनि धेरै गरेले गर्दाखेरि त राम्रो हुन्छ होइन। सबै समय मिलेर चाहिँ यहाँ भाइको एउटा एटलिस्ट बस्ने घर चाहिँ राम्रो बनाइदिनुहोस् भन्ने म एउटा सबैलाई अपिल गर्न चाहन्छु।